1 लाख र स्कुललाई 2 लाख भनेर घोषणा गरिदियौँ। र विदिन नेक्स्ट 5 डेजमा, घोषणा भएको पाँचौँ दिनमा चाहिँ हामीले पुरस्कार पनि दियौँ। त्यसपछि त्यो पुरस्कार वितरण कार्यक्रम यहाँ होइन, त्रिपरमेश्वरमा भएको थियो। त्रिपरमेश्वरमा त्यो पुरस्कार वितरण कार्यक्रम भयो, उपस्थिति धेरै थियो। त्यसपछि त्यो कार्यक्रममा म अलिक भावुक पनि भएँ, इमोसनल पनि आइपुगेँ र मैले त्यहाँ थप अर्को घोषणा के गरिदिएँ भने अर्को वर्ष जिपिए 4 ल्याउनेलाई 1 लाख होइन 2 लाख, स्कुललाई 2 लाख होइन 4 लाख दिन्छ भनेर घोषणा गरिदिएँ। नभन्ने अर्को वर्ष चाहिँ Nepal government did not disclose how many got GPA 4, तर हाम्रो ललितपुर महानगरपालिकाको चाहिँ 14 जना विद्यार्थी जिपिए 4 ल्याए, 14 जनाले। हामीले बजेट राखेका थियौँ 15 लाख रुपियाँ थियो, त्यहाँ त 52 लाख चाहियो। But by hook or by crook we manage that budget र पुरस्कार वितरण गरेँ। र त्यो पुरस्कार वितरण कार्यक्रममा चाहिँ त्यसपछि मैले डबल दिन्छु भनिनँ, यो चाहिँ खतरै रहेछ, डरलाग्दो रहेछ भनेर चाहिँ I did not announce in that way. अनि त्यही निरन्तरता हामीले गर्न प्रयास गर्दै गर्दा हामीलाई अलिकति व्यवधान आइपुग्यो। हामीले त्यो बेला जुन पुरस्कारको वितरण गरेका थियौँ त्यो बेला हामीले एउटा सिद्धान्त के अपनायौँ भने all are equal, no one is more equal than others. यो भनेको चाहिँ ब्रिटिस विख्यात लेखक जर्ज ओरवेलले एनिमल फार्म भन्ने किताबमा चाहिँ लेखिएको कुरा हो। ठ्याक्क हामीले त्यसलाई नै साकार गऱ्यौँ। किन त भने शिक्षामा कसैलाई काखा कसैलाई पाखा किन गर्नु? तसर्थ हामीले चाहिँ सबैलाई बराबर श्रेणीमा राखेर पुरस्कृत गऱ्यौँ। त्यो पुरस्कृत गर्ने काम 79 सालमा भयो, 80 सालमा भयो। 80मा हामीले अघि भने जस्तै डबल गरिदियौँ। तर त्यसपछि हामीलाई चाहिँ महाभारत पर्यो एकदम। अब तपाईँहरूको अगाडि मोहीमा पनि घुङ्रो किन लुकाउने होइन, हामीलाई चाहिँ अप्ठ्यारो एकदमै लाग्यो। किन त्यो बोर्डिङ स्कुललाई this? Boarding school makes lot of profit. So why you are using that tax money onto the boarding school? This is the main question being asked. कुरा यति नै हो। त्यसपछि हामीलाई चाहिँ निकै गाह्रो साह्रो पर्यो। मैले बयान पनि दिन जानु पर्यो यो विषयमा, गएर त फाइफाइ गरेर बयान पनि दिएर आएँ, त्यो बुझ्दा होइन। तरै पनि हामीले चाहिँ संस्थागत रूपमा हामीले यसलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्ने बाध्यता रह्यो। तसर्थ हामीले एउटा कार्यविधि बनायौँ। त्यो कार्यविधिमा चाहिँ मूलभूत तौरले दुईटा कुरा हामीले इन्कर्पोरेट गऱ्यौँ, दुईटा कुरा छिरायौँ। नम्बर 1, बोर्डिङ स्कुलले जिपिए 4 ल्याउँदै गर्दा सामुदायिक स्कुलले चाहिँ जिपिए 3.94 ल्याउँदाखेरि पनि इक्विभ्यालेन्ट जिपिए 4 भनेर चाहिँ पुरस्कृत गर्ने भनेर एउटा कुरा चाहिँ हामीले राख्यौँ।